नमस्कार, प्राइम न्यूजमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रचण्डले विश्वासको मत लिएपछि सभामुख पदमा रस्साकसी। एमालेका आधा दर्जन नेता आकांक्षी। विश्वासको मत दिएपछि माओवादीलाई फकाउने काङ्ग्रेसको रणनीति।
पृथ्वी जयन्तीमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानको चर्चा, राष्ट्रपतिद्वारा शालेखमा माल्यार्पण। गोर्खामा प्रधान सेनापतिले अनावरण गरे पूर्ण कदको शालिग।
काठमाडौँ र ललितपुर महानगर क्षेत्रका 200 बढी सहकारी सम्पर्कविहीन, हजारौं नागरिकको अरबौं बचत जोखिममा, सहकारी विभाग मुखदर्शक।
पेरुमा पूर्व राष्ट्रपति पेड्रो कास्टिलोको रिहाईको माग गर्दै हिंसात्मक प्रदर्शन, हालसम्म 47 जनाको मृत्यु, विभिन्न शहरमा कर्फ्यू आदेश।
र विवादै विवादका बीच सुरु भएको नेपाल T20 league आज सम्पन्न। विराटनगरलाई हराउँदै उपाधि लुम्बिनीको पोल्टामा स्पट फिक्सिङबारे अनुसन्धान हुँदै।
अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट विश्वासको मत लिएसँगै अब सभामुख चयनतर्फ धेरैको ध्यान गएको छ। माओवादी एमाले बीच भएको सहमति अनुसार सभामुख एमाले पाउने निश्चित रहेको पृष्ठभूमिमा को बन्ला सभामुख भन्ने चर्चा सुरु भएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा नियमावली अनुसार प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख उपसभामुख चयन गरिसक्नुपर्ने प्रावधान छ। पुस 25 गते प्रतिनिधि सभाको पहिलो बैठक बसेकोले माघ 10 गतेभित्र सभामुख चयन भइसक्नुपर्ने भएकाले संसद सचिवालय सभामुख निर्वाचनमा केन्द्रित भएको छ। आगामी माघ 3 गते निर्वाचन कार्यक्रम प्रकाशन गर्न सभामुखको भूमिकामा रहेका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले निर्देशन दिइसकेका छन्। कार्यतालिका अनुसार माघ 5 गते प्रतिनिधि सभाको सभामुख निर्वाचन हुनेछ। सरकार गठन हुँदा भएको भागबण्डा अनुसार सभामुख एमाले पाउने निश्चित भए पनि एमाले भित्र आकांक्षी धेरै भएका कारण सभामुख चयनमा एमालेमा सकस छ। एमालेमा सभामुखका लागि पृथ्वी सुब्बा गुरुङ, विद्या भट्टराई, छविलाल विश्वकर्मा, रघुजी पन्त लगायतका नेता आकांक्षी छन्। तर अध्यक्ष केपी शर्मा ओलीले सभामुखमा उपाध्यक्ष सुभाष नेमाङलाई बनाउन चाहेका छन्। ओलीले नेमाङलाई सभामुख बन्न आग्रह समेत गरेको एमाले स्रोतको भनाइ छ। तर नेमाङले फेरि सभामुख नबन्ने बताइसकेका छन्। त्यसकारण पनि अध्यक्ष ओलीलाई सभामुख छान्न सकस भइरहेको छ। एमाले पोलिट ब्युरो सदस्य देवेन्द्र दाहालले सभामुख लगायत अन्य पद पनि भागबण्डाका आधारमा चयन हुने र यसका लागि छलफल भइरहेको बताएका छन्।
बन्डा भनेर पहिले निर्णय गरेका छन्, सुरुमै एउटा प्रतिबद्धता गरेका छन् सबै दलहरूले। त्यसकै आधारमा चाहिँ अब हुनेछ र सरकारको पनि कुराहरूलाई त्यसमा सँगसँगै लगिनेछ र राष्ट्रपतिको पनि अब निर्वाचन होला, त्यो पनि त्यसको बारेमा पनि हुनेछ। त्यसको बारेमा हामी छलफल गरिरहेकै छौँ। अब सुरु हुन्छ। केही दिनभित्रमै सरकारको बारेमा र सभामुखको बारेमा त निर्णय हुन्छ। ढङ्गले को को भन्ने कुरो निर्णय व्यक्तिको बारेमा त हामी गएका छैनौँ। त्यसो हुँदा पार्टीको आधिकारिक कमिटीले निर्णय गरेर नै पठाउने हो ती सबै ठाउँहरूमा। त्यसकारण अब यो व्यक्ति भन्ने खालको कुरा छैन।
उपसभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले पनि दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सोभिता गौतमलाई सभामुख चयन गर्न भन्दै सत्ता गठबन्धनमा कुरा उठाएको छ। राप्रपाले पनि आफ्नो दावी पेश गरेको छ। सत्ता भागबण्डाका आधारमा राप्रपाले प्रदेशमा एक सभामुख पाइसकेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेशमा कुनै उपस्थिति छैन। उता सरकारलाई विश्वासको मत दिएको काङ्ग्रेसले पनि घुमाउरो पाराले राष्ट्रपति वा सभामुख मध्ये एक पद सहमतिमा काङ्ग्रेसले पाउनुपर्ने बताउन थालेको छ। नेता गोपालमान श्रेष्ठले संसदको राजनीतिक सन्तुलन कायम गर्न पनि प्रचण्डले राष्ट्रपति वा सभामुख मध्ये एकमा काङ्ग्रेसलाई सहयोग गर्नुपर्ने बताए। प्रधानमन्त्री दाहालले विश्वासको मत लिने अघिल्लो दिन सोमबार प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति देउवाबीच पहिलो पटक वार्ता भएको थियो। देउवालाई भेट्न देउवा निवास धुम्बाराही पुगेका प्रचण्डबीच काङ्ग्रेसलाई राष्ट्रपति बनाउन सहयोग गर्ने शर्तमा काङ्ग्रेसले विश्वासको मत दिएको भन्ने चर्चा पनि चलेको छ। यस्तो अवस्थामा ठूलो दल भए पनि सत्ताबाट विमुख भएको काङ्ग्रेसले समेत प्रचण्डलाई विश्वासको मत दिएको विषयलाई लिएर अनेकौं आशंका जन्मिएको छ। प्रतिनिधि सभामा अभूतपूर्व साथ पाएका प्रचण्डले राजकीय भागबण्डामा काङ्ग्रेसको मागलाई कसरी हेर्छन्, एमाले भागबण्डाको विषयमा कस्तो अडान लिन्छ भन्ने प्रश्न नभएकोले सभामुखको विषयमा स्पष्ट तस्बिर भने आइसकेको छैन। Political bureau, Prime HD, Kathmandu.
प्रतिपक्षी दलको बेन्चमा बसेको नेपाली कांग्रेसले सरकारलाई विश्वासको मत दिएपछि नयाँ बहस थालनी भएको छ। सरकारलाई विश्वासको मत दिने र प्रतिपक्षमा बस्ने निर्णय गरेको कांग्रेसको निर्णयको आलोचना त भयो नै, तर अब प्रतिपक्षी दल रह्यो वा रहेन भन्नेमा पनि उत्तिकै विवाद सृजना भएको छ। एक रिपोर्ट।
सरकारलाई विश्वासको मत दिएपछि प्रतिपक्षी दल बन्न नपाउने नेकपा एमाले बताउँदै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा बोल्दै कांग्रेसको कदमको नयाँ परिभाषा खोज्नुपर्ने बताएका थिए। एमालेका अधिकांश नेताहरू सरकारलाई विश्वासको मत दिएपछि कांग्रेस स्वतः सत्तापक्ष भएको दावी गर्छन्।
मलाई के लागेको भन्दाखेरि नेपाली काङ्ग्रेस त प्रमुख प्रतिपक्षी भनेर बसेको छ। प्रमुख प्रतिपक्षले यो विश्वासको मत दिइसकेपछि अब नेपाली काङ्ग्रेसले आफूलाई नैतिक रूपले प्रमुख प्रतिपक्ष भन्न मिल्दैन। ऊ सत्तापक्ष भयो र अब बस्ने हाउसमा चाहिँ ऊ सत्तापक्षको बेन्चमा आएर बस्यो हुन्छ।
एमाले ऐन, नियम र प्रचलनको हवाला दिँदै नेपाली कांग्रेस प्रतिपक्षी दल बन्न नपाउने दावी गरे पनि कांग्रेस नेताहरू पनि सरकारका राम्रा काम र विधेयकहरूमा समर्थन गरे झैँ हो भन्ने तर्क गर्दै विश्वासको मत दिँदैमा प्रतिपक्षी रहँदैन भन्न नमिल्ने दावी गर्छन्।
संसदमै प्रतिपक्षमा बसेका छौँ, हामी प्रतिपक्षमा सही गरेर राष्ट्रपति कहाँ बुझाएका छौँ, हामी त्यही दिनदेखि प्रतिपक्ष भइसक्यौँ। प्रतिपक्ष दलको बेन्चबाट गएर मतदान गरेका छौँ र एउटा उदारीय राजनीति संसारको लोकतन्त्रमा राम्रा काम गर्यो भने सरकारलाई समर्थन गर्न सकिन्छ, नराम्रा काम गर्दा जतिखेर पनि फुत्त तान्न सकिन्छ है भन्ने म्यासेज दिएका हौँ।
कांग्रेस सत्ता ढाल्न प्रयासरत छ भन्ने आकलन भइरहेको अवस्थामा कांग्रेसबाट उल्टै विश्वासको मत पाउँदा माओवादी केन्द्र हौसिनु स्वाभाविकै हो। कांग्रेसको यो कदमले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आत्मविश्वास पनि बढ्ने नै भयो। कांग्रेसले विश्वासको मत दिएपछि एमाले आत्तिएको आकलन पनि हुँदैछ। एमालेको त्रास र कांग्रेस प्रतिपक्षी दल रहे नरहेकोमा माओवादी केन्द्रको धारणा के हो?
न नेपाली काङ्ग्रेस प्रतिपक्षी रहेन भन्ने निर्णय हामीले गर्ने हो, न नेकपा एमाले तर्सिने कुरा हो। यो देश होइन, यो देशमा अहिले मुख्य कुरा चाहिँ सामाजिक न्यायसहितको समृद्धिको लक्ष्यलाई हामी सबैले एकनिष्ठतापूर्वक अगाडि बढाउनु पर्नेछ।
कांग्रेस सँगै आउनुको पछाडि केही खेल छ?
काङ्ग्रेसलाई सोध्नुहोस्, हामीले त त्यसो देखाएको छैनौँ।
कुनै पनि दलले चालेको कदमको पक्ष र विपक्षमा चर्चा हुनु स्वाभाविकै हो, तर कांग्रेसले चालेको कदम लोकतन्त्रका लागि समेत असुहाउँदो भएको कतिपयको बुझाइ छ। सरकारलाई विश्वासको मत दिँदैमा प्रतिपक्षी दल बन्न ऐन नियमले कुनै बाधा नपारेको दावी गरे पनि संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2073 बमोजिम कांग्रेस प्रतिपक्षी दल बन्न अयोग्य देखिएको छ। ऐनमा विपक्षी दलको नेता बन्नाले मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेक प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरू भएका दलमध्ये सबैभन्दा बढी सदस्य भएको दल सम्झिनुपर्छ भन्ने उल्लेख छ। कांग्रेसले व्याख्या आफ्नो ढङ्गले गरे पनि उसलाई नैतिक प्रश्नले पनि पछ्याएको छ। लोकतन्त्र भनेको आम बुझाइ पनि हो भन्ने कुरा कांग्रेसले पनि राम्ररी बुझेको हुनुपर्छ। यस्तो अवस्थामा संसदमा कांग्रेसको भूमिका के रहने भन्ने विषयमा एमाले अध्यक्ष ओलीले भने चाहिँ नयाँ परिभाषा नै आवश्यक पर्ने हो कि?
लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता लीला गिरी नियुक्त भएका छन्। बुधबार प्रदेश प्रमुख अमिक शेरचनले गिरीलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। त्यसअघि एमाले नेकपा माओवादी केन्द्रको गठबन्धनको तर्फबाट गिरीले 58 जना सांसदको समर्थनसहित बुधबार नै प्रदेश प्रमुख शेरचन समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। प्रदेश प्रमुख शेरचनले विभिन्न 8 दलका 58 जना सांसदको समर्थनसहित मुख्यमन्त्रीमा दावी पेश गरेकाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम गिरीलाई मुख्यमन्त्रीमा नियुक्त गरिएको जानकारी दिए।
एमालेका दल नेता माननीय लीला गिरीज्यूलाई 8वटा दलका दल नेताहरू र त्यस दलका मान्य सदस्यज्यूहरू समेत 58 जना मान्य सदस्यहरूले हस्तलिखित रूपमा समर्थन गर्नुभएको हुनाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम उहाँलाई मुख्यमन्त्रीको पदको आज मैले नियुक्ति गरेको छु।
त्यस्तै मुख्यमन्त्रीमा नियुक्त भएपछि गिरीले प्रदेशका आवश्यकतालाई अघि बढाउन र नागरिकका जीवनस्तर राजनीतिक परिवर्तनबाट सम्बोधन हुनुपर्छ भन्ने सोचका साथ जिम्मेवारी अघि बढाउने बताए। मुख्यमन्त्री गिरीले देउखुरीमा राजधानीलाई व्यवस्थित गर्ने र प्रदेशलाई समृद्ध बनाउने काम नै मुख्य हुने भन्दै मन्त्रीमण्डलको आकार सानो बनाउने सोचमा रहेको धारणा राखे।
प्रदेशका आवश्यकताहरूलाई अगाडि बढाउन र अबको समय भनेको नागरिकहरूका जीवनस्तर राजनीतिक परिवर्तनबाट सम्बोधन हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले जाने हो। त्यो सोचका साथ यो प्रदेशलाई निर्माण गर्ने, यो प्रदेशको जिम्मेवारी दिने कुरामा हामी दत्तचित्त रहेर अगाडि बढ्नेछौँ।
गिरीलाई नेकपा एमालेका 29, माओवादी केन्द्रका 10, राष्ट्रिय प्रजातन्त्र पार्टीका 4, नागरिक उन्मुक्ति पार्टीका 4, जसपाका 3, जनमत पार्टीका 3 जना, लोकतान्त्रिक समाजवादी पार्टीका 3 जना र स्वतन्त्र 2 जनाको समर्थन रहेको छ। गिरीले बिहिबार पद तथा गोपनीयताको शपथ लिने बताइएको छ।
यसैबीच मध्य प्रदेशको मुख्यमन्त्रीमा जनता समाजवादी पार्टी संसदीय दलका नेता सरोज कुमार यादव नियुक्त भएका छन्। प्रदेश प्रमुख हरिशंकर मिश्रले आज यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। यसअघि यादवले 63 सांसदको समर्थनसहित प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। निवर्तमान सभामुख समेत रहेका यादव बारा क्षेत्र नम्बर 1 को 2बाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। नवनियुक्त मुख्यमन्त्री यादवले प्रदेशको विकास निर्माणमा सबै मिलेर अगाडि बढ्ने जनाएका छन्।
हामी सबै दलसँग, किनभने हाम्रो एकल सरकार पनि छैन, सबै दलसँग सहकार्य गरेर सबै चुनौतीको समाधान गरी जुन भ्रष्टाचार भइरहेको छ त्यसलाई पनि भ्रष्टाचारीले पनि कारवाही गर्दै अनि एउटा हामी राम्रो मेथड बनाएर हामी सबै दल मिलेर अनि अगाडि बढ्छौँ।
यादवलाई आफ्नो दल जसपाको 16, नेकपा एमालेका 23, जनता जनमत पार्टीका 13, नेकपा माओवादी केन्द्रका 9, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सङ्घीय समाजवादी पार्टीका 1-1 तथा स्वतन्त्र प्रदेशसभा सदस्यसहित 63 प्रदेश सांसदको समर्थन छ। सत्ता साझेदार दलका शीर्ष नेताहरूबीच मध्य प्रदेश सरकारको नेतृत्व जसपा र जनमत पार्टीले आधा आधा कार्यकाल गर्ने सहमति भएको छ। सहमति अनुसार जसपाले पहिलो कार्यकाल नेतृत्व गर्ने भएको हो।
सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्रीमा नेकपा एमालेका राजेन्द्र रावल नियुक्त भएका छन्। प्रदेश प्रमुख देवराज जोशीले एमालेका संसदीय दलका नेता रावललाई संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। रावल नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। रावल कञ्चनपुरबाट समानुपातिक प्रणालीबाट एमालेको प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। प्रदेश प्रमुखको कार्यालयले बिहिबार बिहान मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहणको कार्यक्रम राखेको छ। बुधबार बिहानै मुख्यमन्त्रीमा दावी पेश गर्ने तयारी गरिएको भए पनि एमाले नेतृत्वको सत्तारूढ गठबन्धनको प्रमुख घटक नागरिक उन्मुक्ति पार्टीले निर्णय लिन ढिला गरेको थियो। उसले रेशम चौधरीको रिहाई सहितका मुद्दा सम्बोधन गरेको अवस्थामा मात्र सरकारलाई समर्थन गर्ने अडान लिएको थियो।
यसैबीच कर्णाली प्रदेशको तेस्रो मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका राजकुमार शर्मा नियुक्त भएका छन्। उनलाई प्रदेश प्रमुख तिलक परियारले मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। शर्माले भोलि पद तथा गोपनीयताको शपथ लिनेछन्। 40 सदस्य रहेको कर्णाली प्रदेश सभामा बहुमतका लागि 21 सांसद चाहिन्छ। सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका 14 जना, माओवादी केन्द्रका 13 जना, नेकपा एमालेका 10, राप्रपा, एकीकृत समाजवादी र स्वतन्त्र सांसद 1-1 जना छन्। शर्मालाई मुख्यमन्त्री नियुक्तिका लागि माओवादी केन्द्र, एमाले, राप्रपा र नेकपा यसगरी 25 सांसदको समर्थन छ। 7 दलीय गठबन्धनको शीर्ष तहमा कर्णालीको मुख्यमन्त्री माओवादीलाई एकलौटी दिने निर्णय भए पनि प्रदेश स्तरमा एमालेसँग आलोपालो गर्ने सहमति भएपछि शर्मालाई एमाले समर्थन गरेको हो। आलोपालो सहमति अनुसार पहिलो चरणमा 2.5 वर्ष शर्मा र दोस्रोमा एमालेका यामलाल कणेलले नेतृत्व गर्ने सहमति भएको छ। माओवादी पोलिट ब्युरो सदस्य रहेका शर्मा रुकुम पश्चिम प्रदेश सभा 2बाट निर्वाचित भएका हुन्।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले एमालेका सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न निर्देशन दिएको बताएका छन्। बुधबार काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित चियापान कार्यक्रममा संचारकर्मीसँग कुरा गर्दै उनले आईजीपीलाई फोन गरेर महतोलाई पक्राउ गर्न निर्देशन दिएको बताएका हुन्। उनले संसदमै उपस्थित हुँदा आफूले नदेखेको र पछि संचार माध्यमबाट थाहा पाएपछि पक्राउ गर्न भनिएको उल्लेख गरे।
मैले देखिनँ, मलाई थाहा भएन, किनभने म त्यहाँ गएँ, बाहिर गएँ, हस्ताक्षर गरेँ। जब मैले त्यो थाहा पाएँ, मैले इमिडिएट आइजिपी साहबलाई फोन गरेर म आएपछि मैले थाहा पाउने बित्तिकै उहाँलाई यथाशीघ्र पक्राउ गर्नु भनेर उहाँलाई मैले भनिसकेको छु। सायद प्रहरी आफ्नो आफ्नो प्रक्रिया हुन्छ, त्यसको जुन प्रक्रिया छ त्यो प्रक्रियामा लागि पर्नेछ। मैले थाहा पाउने बित्तिकै भनिसकेको छु।
सांसद महतो मधेस आन्दोलनका क्रममा सशस्त्रका असय थमन विकको हत्या अभियोगमा फरार सूचीमा रहेका छन्।
पृथ्वीनारायण शाहको 301औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले चियापानको आयोजना गरेको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको चियापानमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका नेता कार्यकर्ता, शुभेच्छुक तथा समर्थकहरूको उपस्थिति रहेको थियो। सो क्रममा एमाले अध्यक्ष ओलीले पृथ्वीनारायण शाहकै कारण अहिलेको नेपाल बनेकाले सबैले उनको योगदानलाई स्मरण गर्नुपर्ने बताए।
जुन नेतृत्व गर्नुभयो र देश एकीकरण भयो, एउटा देश भयो, नेपाल भयो, हामी नेपाली भयौँ। त्यसकारण पृथ्वीनारायण शाहको जन्मदिनको खुसियालीमा सरकारले बिदा।
त्यसैगरी काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्र बनाउन र बचाउन राष्ट्रिय एकताको खाँचो रहेको र यही अनुसारको अभ्यास गर्दै आएको बताए। पृथ्वी जयन्ती मनाउन नेपालीको गौरवको विषय भएको बताए।
राष्ट्र बनाउन, राष्ट्र बचाउन राष्ट्रिय एकताको आवश्यकता छ भनेर म भन्दै पनि आएको थिएँ र त्यही अनुसारको अभ्यास हामी गर्दै पनि छौँ। आज राष्ट्रिय एकता दिवस पनि पर्यो। आज यो नेपाल राष्ट्रलाई एकीकरण गरेर हामीलाई नेपाली बन्नलाई चाहिँ एउटा अवसर दिने बडा महाराजा पृथ्वीनारायण शाहको यो चाहिँ जन्मदिवस हामी मनाइरहेका छौँ र यो अत्यन्त खुसी र नेपालीको लागि गौरवको विषय हो।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पृथ्वीनारायण शाहको योगदानको बारेमा कुनै विवाद नरहेको बताए।
पृथ्वीनारायण शाहको योगदानको बारेमा त कुनै विवादै छैन। यो पनि मैले नयाँ मान्यता बोकेको होइन। राष्ट्रका विभूतिहरूमध्ये पृथ्वीनारायण शाह पर्नुहुन्छ भन्ने कुरा त उहिलेदेखि मान्दै आएको हो, मैले भन्दै आएको हो, व्याख्या गर्दै आएको हो।
राप्रपाले हरेक वर्ष पृथ्वी जयन्ती तथा एकता दिवसका दिन चियापान कार्यक्रम गर्दै आएको छ।
प्रत्येक वर्ष पुस 27 गते मनाइने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 301औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस बुधबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेकी थिइन्। त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत राजसंस्था शुभेच्छुक तथा सर्वसाधारण लगायतले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका थिए। त्यस्तै विभिन्न संघ संस्थाहरूको अगुवाईमा र्याली पनि निकालिएको थियो। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। विक्रम सम्वत 1779 चैत 25 गते पृथ्वीनारायण शाह राजा भएका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित थियो। पृथ्वीनारायण राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उनी सफल भएका थिए। पृथ्वीनारायणको शेषपछि उनका उत्तराधिकारीले पश्चिममा किल्ला काँकडासम्म नेपाल राज्यलाई विस्तार गर्न सफल भएका थिए। पृथ्वी जयन्तीका अवसरमा सरकारले बुधबार सार्वजनिक बिदा पनि दिएको छ।
ऐतिहासिक जिल्ला गोर्खामा 301औं जन्म जयन्तीको दिन पारेर राष्ट्र निर्माता एवं नेपाल एकीकरणका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण गरिएको छ। यो कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले पृथ्वीनारायण शाहको सामरिक कौशलकै कारण आधुनिक नेपाल बन्न सफल भएको बताए। एक रिपोर्ट।
गोर्खा दरबारको प्राङ्गण ठूलो आँगनमा आयोजित एक विशेष समारोहका बीच बडा महाराज धीराज पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण गरिएको हो। प्रधान सेनापति प्रभुराम शर्माले शालिग अनावरण गरेका हुन्। कार्यक्रममा प्रधान सेनापति शर्माले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको सामरिक कौशलकै कारण आधुनिक नेपाल सम्भव भएको बताए।
राष्ट्र निर्माता तथा नेपाली सेनाका संस्थापक श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहले लिनुभएको सामरिक सोच, दृढ अठोट र एकीकृत नेपालको परिकल्पनालाई मूर्त रूप दिन गोर्खा राज्यबाट थालनी गर्ने भएको एकीकरण अभियान नै नेपालका सबै जात जातिहरूको साझा फुलबारी वर्तमान नेपालको जग रहेको यहाँहरू सबैलाई अवगत नै छ।
उनले पृथ्वीनारायण शाहको दिव्य उपदेशकै पृष्ठभूमिमा नेपालको कूटनीतिक आर्थिक नीति प्रशासनिक नीति बनेको पनि उल्लेख गरे।
उहाँको दिव्य उपदेशलाई बेस गरेर अहिलेसम्म बनाइरहेको छ। त्यसकै आधारमा विभिन्न प्रकारका नीति बनेर देश विकासमा प्रयोग भइरहेको बेहोरा पनि म तपाईहरूलाई जानकारी दिन चाहन्छु।
कार्यक्रममा गोर्खा नगरपालिकाका मेयर कृष्णबहादुर राणा मगरले ऐतिहासिक जिल्ला गोर्खामा पृथ्वीनारायण शाहको शालिग अनावरण हुनु गौरवको विषय भएको बताए। उनले गोर्खालाई पर्यटन प्रवर्धनको केन्द्रको रूपमा विकास गर्न सकिनेमा जोड दिए।
नेपाल एकीकरणको इतिहासको रक्षा र विकास गर्नुको साथै नेपाली सेनाको गोर्खाबाटै सुरु भएको ऐतिहासिक सङ्गठनको महत्त्वलाई पनि थप उजागर गर्नेछ। साथै यो कार्यक्रमले नेपाल र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्न सकेको खण्डमा गोर्खाको पर्यटन प्रवर्धनमा एउटा महत्त्वपूर्ण आयाम हुने विश्वास लिएको छु।
कार्यक्रममा शालिग निर्माणका क्रममा सहयोग पुर्याउने विशिष्ट व्यक्तिहरूलाई प्रशंसा पत्र एवं कदर पत्रले सम्मान पनि गरिएको थियो।
गणपति प्रमुख सेनानी श्री रमेश थापाज्यूलाई अनुरोध गर्दछु।
प्रधान सेनापति शर्माले मेयर राणा मगरलाई मायाको चिनो प्रदान गरेका थिए भने मेयर राणा मगरले प्रधान सेनापति शर्मालाई मायाको चिन्ह प्रदान गरेका थिए।
साथै गोर्खा नगरपालिकाका नगर प्रमुख श्री कृष्णबहादुर राणा मगरज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
प्रमुख अतिथि प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माज्यूलाई गोर्खा नगरपालिका तथा समस्त गोर्खा नगरवासीको तर्फबाट सम्झना स्वरूप मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शालिग अनावरण कार्यक्रममा गोर्खा नगरपालिकाका वासीको उत्साहपूर्ण सहभागिता थियो। यो शालिग नेपाली सेनाको रिपुमर्दन गढको पहलमा निर्माण सम्पन्न भएको पनि कार्यक्रममा जानकारी गराइएको थियो।
राजेन्द्र लिङ्गदेन पार्टी अध्यक्षमा निर्वाचित भएपछि राप्रपा छाडेर राप्रपा नेपाल बेउत्याएका कमल थापा पार्टी विभाजनपछि पहिलो पटक राप्रपाको मञ्चमा देखिएका छन्। अहिलेको भेटघाटले दुवै अध्यक्षले खुसी लागेको प्रतिक्रिया पनि दिएका छन्। एक रिपोर्ट।
गत वर्ष मङ्सिर 19 गते घोषणा भएको मत परिणाम अनुसार राप्रपा अध्यक्षमा कमल थापालाई हराउँदै राजेन्द्र लिङ्गदेन निर्वाचित भएसँगै पार्टी छाडेका कमल थापाले फागुन 7 गते राप्रपा नेपाल बिउताएका थिए। त्यसपछि यी दुई नेताहरूलाई एउटै मञ्चमा देखिएको थिएन। तर पृथ्वी जयन्तीको अवसरमा राप्रपाले आयोजना गरेको चियापान समारोहमा सहभागी भएका कमल थापा र राजेन्द्र लिङ्गदेनले हात मात्रै मिलाएनन्, अङ्गालो नै हाल्न भ्याए। यो दृश्यले कार्यकर्तामा जोस भर्नु स्वाभाविकै हो।
कार्यकर्ता मात्रै होइन, यो संयोगले दुवै अध्यक्ष पनि उत्साहित देखिए। कमल थापाले राप्रपा हाँकेको विगत सम्झिँदै खुसी व्यक्त गरे। साथै राप्रपाले चुनावमा राम्रो नतिजा ल्याएकोमा बधाई दिन पनि उनले छुटाएनन्।
मलाई अत्यन्तै खुसी लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी मेरो पनि पार्टी हो। यो पार्टी स्थापनामा र पार्टीलाई उचाइमा पुर्याउनको निमित्त मैले धेरै ठुलो मेहनत गरेको छु, रगत पसिना बगाएको छु। त्यसर्थ राप्रपाको कार्यक्रममा सहभागी हुँदाखेरि स्वाभाविक रूपमा मलाई खुसी लाग्दछ र गौरवको अनुभव नै हुन्छ। अहिले जे जस्तो किसिमको सफलता उहाँहरूले हासिल गर्नुभएको छ त्यो प्रशंसनीय छ र मेरो अझ बढी उत्तरोत्तर सफलताको कामना छ।
राप्रपाले आयोजना गरेको कार्यक्रममा आफ्ना पुराना अध्यक्ष आउँदा राजेन्द्र लिङ्गदेन खुसी हुने नै भए। त्यसमाथि पृथ्वी जयन्तीमा चियापान कार्यक्रमको सुरुवात उनै थापाले गरेको भन्दै यसको श्रेय दिन पनि उनले कन्जुस्याइँ गरेनन्।
आउनुभयो, म असाध्यै खुसी व्यक्त गर्दछु कि जसले पृथ्वी जयन्तीमा यो चियापान कार्यक्रमको सुरुवात गर्नुभयो आफ्नो कार्यकालमा। अहिले यो पार्टीमा नभए पनि उहाँ पनि यहाँ उपस्थित भइदिनु मेरो लागि र राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि खुसीको विषय हो।
सरकारले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेपछि राप्रपाले यो दिनलाई उत्सवको रूपमा मनाएको छ। साथै उनीहरूले अब राज्य तहबाट यो कार्यक्रम आयोजना हुनुपर्ने माग समेत राखेका छन्।
अब बिजनेस न्युज। काठमाडौँ र ललितपुर महानगर क्षेत्रका 212 सहकारी सम्पर्कविहीन बन्दा हजारौं बचतकर्ताको अर्बौं बचत जोखिममा परेको छ। सहकारीमा सीमित सञ्चालकको मनोमानी झाँगिएर धराशायी बन्दा गुपचुप बनेका सहकारी विभाग लगायत नियमनकारी निकाय अहिले पनि सहकारी अभियान सुधार्न गम्भीर देखिएका छैनन्। हेरौँ आजको प्राइम स्पेसलमा यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका भित्रका 212 सहकारी सम्पर्कभन्दा बाहिर रहेको तथ्य बाहिरिएको छ। देशकै सबैभन्दा ठूलो काठमाडौँ महानगरपालिका भित्रै सहकारीको नियमनमा समस्या मात्र नभई कतिपय सहकारी महानगरको सम्पर्क बाहिर रहँदा लाखौं बचतकर्ताको अर्बौं बचत जोखिममा परेको छ। महानगरपालिका अन्तर्गतको सहकारी विभागका अनुसार नियामकको सम्पर्कमै नआउने र सम्पर्कमा आएर पनि कानुन बमोजिम विवरण नबुझाउनेको संख्या अत्याधिक छ। यसले नै धेरै सहकारीहरू नीति नियम र कानुन विपरीत चलेको प्रष्ट हुन्छ। विभागका अनुसार काठमाडौँ महानगरपालिका मात्रै कार्यक्षेत्र रहने गरी हालसम्म दर्ता भएका सहकारीको संख्या 1955 रहेको छ। तीमध्ये 200 बढी सहकारी अहिलेसम्म महानगरको सम्पर्क बाहिर छन्।
200को हाराहारीमा होला। तर अब यो आर्थिक वर्ष चाहिँ के छ भने यो कोपोमिसमा आबद्ध नभइकन कर नलिने भनेर परिपत्र गरेको छ विभागले। त्यस कारणले पनि यो आउने ट्रेन्ड हेर्दाखेरि कोपोमिसमा आबद्धता चाहिँ अलि बढ्ला। अहिले त्यही 200को हाराहारीमा चाहिँ सम्पर्कमा छैन।
महानगरको तथ्याङ्क अनुसार 1500 बढी सहकारीले नियमअनुसार समयमा विवरण अद्यावधिक गरेका छैनन्। सहकारी ऐन तथा नियमावली अनुसार प्रत्येक सहकारीले आर्थिक वर्ष सकिएको 6 महिनाभित्र सम्बन्धित सहकारी विभागमा साधारण सभा तथा कर चुक्ताको प्रमाणपत्रसहित विवरण अद्यावधिक गर्नुपर्छ। तर 1000 बढी सहकारीले अघिल्लो आर्थिक वर्षकै विवरण अद्यावधिक गर्न बाँकी छ। आर्थिक वर्ष 2077-78 को विवरणसहित 700 सहकारी अद्यावधिक भएका छन्। असार मसान्तसम्म पुग्दा यो संख्या 900 हाराहारीमा पुगेको थियो। बाँकी सहकारीले एक वर्षभन्दा बढी अवधिदेखि विवरण अद्यावधिक गरेका छैनन्। कतिपय सहकारीको बोर्ड नै गायब बनाएर बेपत्ता भएका छन्। आर्थिक वर्ष 78-79 को विवरणसहित अद्यावधिक गर्ने अन्तिम मिति नजिकिएको छ। पुस मसान्तसम्म यस्तो विवरण बुझाउनु पर्नेमा 2 साता मात्रै बाँकी रहँदा समेत यो संख्या 400को हाराहारीमा मात्रै पुगेको छ। सहकारी विभागले यो वर्षदेखि सहकारीको अद्यावधिक गर्न कोपोमिसमा आबद्धता र अपडेट अनिवार्य हुनुपर्ने व्यवस्था जारी गरेपछि अद्यावधिक गर्नेहरूको संख्या थप घट्दो क्रममा छ। यस्तै दैनिक 10 भन्दा बढी सहकारीबाट ठगिएका उजुरी विभागमा पर्ने गरेको रेकर्ड छ। सहकारीबाट पीडित भएकाहरू सहकारी विभागमा हार गुहार गर्दै आफ्नो बचत रकम फिर्ता गराइदिन भन्दै पुग्ने गरेका छन्। आफ्नै बचत फिर्ताका लागि हार गुहार गर्नुपर्ने अवस्थामा रहेको यो पीडितको गुनासो र पीडा सुन्नुहोस्।
अब मेरो अहिले यसमा 82,000 पैसा छ। तर ट्रेजर अब अहिले चाहिँ यो सञ्चालक समिति अनि त्यस पछाडि स्टाफहरू कोही पनि छैन, अफिस पुरै बन्द गरेर बसेको छ। त्यही छ अहिले कन्डिसन।
म आफै नै बचतकर्ता भएर म आफैले पैसा रिटर्न पाइरहेको छुइनँ। आफ्नै विडम्बना आफैसँग छ, खै के भन्ने भन्ने। तर होइन, यो चाहिँ के भन्छ भने यसको बारेमा चाहिँ छानबिन गर्ने होइन, अब सरकारले पनि हेर्नु पर्यो होइन, अब सहकारी विभागले पनि हेर्नु पर्यो, छानबिन गर्नु पर्यो। सबै जनताहरूले दुःखै गरेर पैसा कमाएर जम्मा गरेको हो होइन, अब ढिला चाँडा उसले रिटर्न चाहिँ गर्नु पर्यो।
अब सहकारीमा तपाईँको अब घर भाडाको लागि, बालबच्चाको लागि पढाउनको लागि राखेको हुन्छ त्यो दुई चार पैसा। अब हेर्नु, अब 32-32 हजार रुपियाँ चाहिँ हाम्रो अब कुन एउटा आशाको हुन्छ नि। अब 32,000 भनेको सर अब एक महिनादेखि चाहिँ उहाँहरूले चाहिँ भोलि आउनु पर्सि आउनु भन्दै भन्दै आज जाँदाखेरि फोन सम्पर्क पनि भएन कुनै। अब जस्तो के भन्छ अफिसको नम्बरमा पनि गर्दाखेरि कल अब त्यस्तै आयो। आउँदाखेरि अब हामी गएको सबैजना आक्रोशमा जाँदाखेरि त तालचा लागेछ। अस्ति शुक्रबार दिनदेखि जाँदाखेरि अब त म त एउटा आस्थामा के को राखिरहेको थिएँ, बच्चाहरूको चाहिँ अब मैले 30-32 हजार रुपियाँ चाहिँ बाँकी थियो स्कुलमा तिर्नको लागि। त्यही अब पैसा मैले जम्मा थोर बहुत 2-4-5 महिनाको लागि त हुन्थ्यो नि, हो कि होइन? अहिले कति बिजोग परिसकेको छ, 30-32 हजार भनेको अब काठमाडौँमा अहिले चाहिँ गाह्रो छ, हो कि होइन?
महानगरको सहकारी विभागले 68वटा सहकारीबाट पीडित भएकाहरूको रकम फिर्ताका लागि पहल भइरहेको जानकारी दिएको छ। रकम फिर्ता गर्न अटेर गर्ने 54 सहकारीलाई कानुनी कारवाहीका लागि भन्दै विभागले प्रहरीमा पठाएको छ।
अब अहिले हामी कहाँ उजुरी आइरहेको चाहिँ 122वटा जस्तो लाग्छ मलाई, 122वटा जति संस्थाको उजुरी आएको, त्यसमध्ये त्यो लिस्ट पनि उपलब्ध गराएँ मैले। 54वटा जति संस्था चाहिँ पुलिस कारवाहीमा पठायौँ, बाँकी 68वटा चाहिँ अब दुई पक्ष त्यो कार्य समिति सञ्चालक समितिको मान्छेहरू बोलाउने, उजुरीकर्तालाई राख्ने, दुई पक्ष छलफल गर्ने, अनि एउटा टाइम फ्रेमभित्र अब एकमुष्ट दिन सक्दिनँ, अहिले यो विविध लिक्विडिटी क्राइसिस विभिन्न समस्या छ, एउटा टाइम फ्रेममा दिन्छु भनेर सहमति गराएर पठाउने प्रयत्न गरिरहेछौँ। धेरै त्यो 68वटा मध्ये 13वटा संस्थामा त्यसरी मिलाएर पनि पठाएका छौँ। अहिलेको अवस्था त्यही हो।
विभागले कारवाहीका लागि प्रहरीमा पठाएका सहकारीको यो विवरण हेर्नुहोस्। यस्तै समस्या ललितपुर महानगरपालिका क्षेत्रमा पनि व्यापक छ। सहकारी विभागको तथ्याङ्क अनुसार ललितपुर महानगरभित्र 329 सहकारीहरू रहेकोमा 12वटा सहकारी सम्पर्क बाहिर रहेका छन्। महानगरले बारम्बार ताकेता गर्दा पनि सम्पर्कमा नआएका केही सहकारीलाई खारेजी नै गरेको छ। यो हेर्नुहोस्। यता सहकारी खारेज गरेर कारवाही अघि बढाउँदै गर्दा हजारौं बचतकर्ताले खाई नखाई बचत गरेको करोडौं रुपियाँ कहाँबाट कसरी उपलब्ध गराउने भन्नेमा सरकारी संयन्त्रहरू बेखबर जस्तै छन्। कारवाहीको नाममा जिम्मेवारीबाट पन्छिनेकै लागि संस्था खारेज गर्न हतारो त गरिँदै छैन भन्ने प्रश्न उब्जिएको छ। ललितपुर महानगरले सहकारीलाई व्यवस्थित गर्नका लागि लिएको नीतिबारे हामीले ललितपुर महानगरका सहकारी विभागका प्रमुखसँग जवाफ माग्ने प्रयास गर्यौं, तर विभागका जिम्मेवार अधिकारी अहिले प्रतिक्रिया नदिने भन्दै पन्छिएका छन्। औपचारिक कुराकानीबाट पन्छिन खोजेपछि हामीले गरेको यो स्टिङ हेरौँ।
नबोलौँ अहिले, नबोलौँ, बोलौँ बोलौँ नि, के भयो तपाईँहरूसँग त के बोल्नु के गाह्रो हो र? अलि राम्रै कार्यक्रम गरेर बोलाउन नै दिँदैन।
होइन, यसलाई बाइट भन्छन् सर, राम्रोसँग बोल्ने इन्टरभ्यू भइहाल्यो होइन।
होइन, त्यो बाइक साइड नराखौँ अहिले, बाइक साइड नराखौँ। तपाईँले बुझ्नु न, यहाँ हामीले गरेको गतिविधि सहकारी संस्था त तपाईँहरू पनि हुनुहुन्छ, अभियानको साथीहरू यहीँ हुनुहुन्छ होइन। पब्लिकले मैले भनिहालेँ नि त, पब्लिकको कुरा पनि हामी कहाँ त्यस्तो दिनै पछि उजुरी आउने या यस्तो चाहिँ अहिलेसम्म छैन।
जनशक्ति अभाव, कानुन र अधिकार क्षेत्रको प्रष्ट बाँडफाँड लगायतलाई बहाना बनाउँदै सहकारीमाथिको मनोमानी टुलु टुलु हेरेर बस्ने सरकारी संयन्त्रसँगै सहकारी अभियन्ताहरू अब त सीमित सञ्चालकको कमाउ खेतीका कारण बदनाम बनेको सहकारी अभियानलाई करेक्सन गराउन गम्भीर बन्ने कि?
विवादै विवाद र अनेकौं कमजोरीका बीच सुरु भएको नेपाल T20 league आज सकिएको छ। पहिलो पटक नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको फ्रेन्चाइज लिग नेपाली क्रिकेट विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिइएको थियो। तर यो लिग विवाद र स्पोर्ट्स फिक्सिङ, पारिश्रमिक नपाउने जस्ता समस्याले भद्रगोल अवस्थामै सकिएको छ। उपाधि भने लुम्बिनी अल स्टारले जितेको छ। एक रिपोर्ट।
विराटनगर सुपर किङ्सलाई 24 रनले पराजित गरी लुम्बिनी अल स्टारले नेपाल टी20 लिगको उपाधि जितेको छ। त्रिवीर क्रिकेट मैदान किर्तिपुरमा बुधबार भएको लो स्कोरिङ खेलमा 134 रनको लक्ष्य पछ्याएको विराटनगरले निर्धारित ओभरमा 8 विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। पहिलो संस्करणको उपाधि जितेको लुम्बिनीले 55 लाख र उपविजेता विराटनगरले 30 लाख रुपैयाँ प्राप्त गरेको छ। विराटनगरका हुसेन तलातले 13 खेलमा 367 रन बनाउनुको साथै 10 विकेट लिएर प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी चुनिँदै 5 लाख रुपैयाँ प्राप्त गरे। लिगमा काठमाडौँ नाइट्सका तीव्र गतिका बलर अविनाश बोहराले 11 खेलमा 37.5 ओभर बलिङ गर्दै कुल 19 विकेटका साथ शीर्ष स्थानमा रहेर उत्कृष्ट बलर बापत 2,50,000 रुपैयाँ प्राप्त गरे। विराटनगरका बायाँ हाते स्पिनर सूर्य तामाङले 8 खेलमा 26.4 ओभर बलिङ गर्दै 116 रन खर्चिएर कुल 12 विकेट लिएर उदयमान खेलाडीको रूपमा 1,80,000 प्राप्त गरे। फार वेस्ट युनाइटेडका हसमतुल्लाह साहिदीले 10 खेलमा 4 अर्धशतकीय 400 रन बनाउँदै उत्कृष्ट ब्याटर चुनिएर 2,50,000 प्राप्त गरे। पहिलो पटक नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको फ्रेन्चाइज लिग नेपाली क्रिकेट विकासमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास गरिएको थियो। तर यो लिग विवाद, स्पट फिक्सिङ, पारिश्रमिक नपाउने जस्ता समस्याले भद्रगोल अवस्थामै सकिएको छ। सट्टेबाज, स्पट र म्याच फिक्सिङ सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ। आयोजक 73 स्पोर्ट्स र क्यानले कुनै पनि खेलाडीको श्रम स्वीकृत गराएनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय खेलकुद परिषद र श्रम मन्त्रालयलाई पत्र काट्दै किन विदेशी खेलाडीलाई श्रम स्वीकृत नगराई खेलाएको भनेर सोधेको छ। क्यान आफैले आफ्नो प्रतियोगिता अपनत्व गर्न सकेन। 8 वर्षका लागि 33 करोडमा क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्सलाई बेचेपछि लिग झन विवादमा पर्यो। यस विषयमा अदालतमा मुद्दा विचाराधीन छ। सबै खेलाडीले पाउनुपर्ने सबै पारिश्रमिक पाएका छैनन्। यस्तो बेलामा लिग चलिरहेकै बेला 73 स्पोर्ट्स र क्लबका मालिकहरू सम्पर्कविहीन बने। क्यानले पनि प्रतियोगिता अघि नै पाउनुपर्ने रकम 73 स्पोर्ट्सबाट सबै पाइसकेको छैन। लिगको मुख्य आयोजक नै 1x bat थियो, जुन बाजी खेलाउने 1x bet र 1x ब्याटमा फरक केही पनि छैन। विराटनगर विरुद्ध खेल्ने दिन काठमाडौँसँग मात्र 11 जना खेलाडी थिए, किनभने विदेशी सबै खेलाडी आफ्नो देश गइसकेका थिए, जसका कारण काठमाडौँमा रहेका मैदानका खेलाडीहरूलाई अर्को टिमका खेलाडीले पानी खुवाउनु परेको थियो भने बलरको अभावमा विकेट किपरलाई बलिङ गराउनु परेको थियो। यसरी नेपाली टी20 लिग बिर्सन लायक तरिकाले सम्पन्न भएको छ। लिगमा Kathmandu Knights, Pokhara Avengers, Far West United, Janakpur Royals, Biratnagar Super Kings र लुम्बिनी अलस्टारले सहभागिता जनाएका थिए।
विभागीय टोली नेपाल पुलिस क्लबले सातौं संस्करणको एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फ लगातार तेस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राकेपको कभर्ड हलमा बुधबार गण्डकी प्रदेशलाई 3-1 सेटमा पराजित गर्दै पुलिसले लगातार तेस्रो जित निकालेको हो। जितसँगै पुलिस समूह सी को समूह विजेता बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पुलिसले 3 खेलमा 6 अङ्क जोड्यो। गण्डकीको पनि क्वार्टर फाइनलमा पुग्ने सम्भावना कायम रहेको छ। पुलिसले अब क्वार्टर फाइनलमा दावाले मिलन क्लबसँग खेल्नेछ। दावाले समूह ए को उपविजेता बन्दै क्वार्टर फाइनलमा पुगेको छ। त्यस्तै बुधबार नै डोरपाटनले न्युटन भलिबल एकाडेमीमाथि 3-2 को रोमाञ्चक जित निकाल्यो। यस्तै महिलातर्फ गण्डकी प्रदेशमाथि सोझो सेटमा जित निकाल्दै विभागीय त्रिभुवन आर्मी क्लब सेमिफाइनलमा प्रवेश गरेको छ। आर्मी समूह बीबाट लगातार 2 जित निकाल्दै एक खेल बाँकी छँदै अन्तिम चारमा पुग्न सफल भएको हो। च्याम्पियनसिप अन्तर्गत महिलातर्फ नै बुधबार एभरेस्ट भलिबल क्लबले नयाँ बजार सामाजिक युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागिता रहेको छ। च्याम्पियनसिपको महिला र पुरुष विजेताले नगद 4 लाख पाउनेछन्।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रचण्डले विश्वासको मत लिएपछि सभामुख पदमा रस्साकसी। एमालेका आधा दर्जन नेता आकांक्षी। विश्वासको मत दिएपछि माओवादीलाई फकाउने काङ्ग्रेसको रणनीति।
पृथ्वी जयन्तीमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानको चर्चा। राष्ट्रपतिद्वारा शालिगमा माल्यार्पण। गोर्खामा प्रधान सेनापतिले अनावरण गरे पूर्ण कदको शालिग।
काठमाडौँ र ललितपुर महानगर क्षेत्रका 200 बढी सहकारी सम्पर्कविहीन। हजारौं नागरिकको अरबौं बचत जोखिममा सहकारी विभाग मुखदर्शक।
पेरूमा पूर्व राष्ट्रपति पेड्रो कास्टिलोको रिहाईको माग गर्दै हिंसात्मक प्रदर्शन। हालसम्म 47 जनाको मृत्यु। विभिन्न शहरमा कर्फ्यू आदेश।
र विवादै विवादका बीच सुरु भएको नेपाल T20 league आज सम्पन्न। विराटनगरलाई हराउँदै उपाधि लुम्बिनीको पोल्टामा स्पट फिक्सिङबारे अनुसन्धान हुँदै।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन।
नमस्कार।
नमस्कार।